श्रीमद्भागवत गीता अथ तृतीय अध्याय। अर्जुन भन्नुहुन्छ, हे जनार्दन, यदि हजुरको मतमा कर्मको अपेक्षा ज्ञान श्रेष्ठ छ त फेरि केशव मलाई भयङ्कर कर्ममा किन लगाउँदै हुनुहुन्छ? यो मिश्रित वाक्यले मेरो बुद्धि मोहित झैँ छ। यस निम्ति त्यो एक निश्चय कुरा मलाई आज्ञा होस् जसद्वारा म कल्याण प्राप्त गरौँ। मधुसूदन भन्नुहुन्छ, हे निष्पाप अर्जुन, यो लोकमा दुई प्रकारका निष्ठा मैले बताएको छु। ज्ञानीका निम्ति ज्ञानयोगद्वारा, योगीका निम्ति निष्काम कर्मयोगद्वारा। न मनुष्य कर्म नगर्दा निष्कर्म प्राप्त गर्दछ। कर्म त्यागेर नै भावको साक्षात्कार रूप सिद्धि नै। कोही पनि व्यक्ति कहिले पनि क्षण मात्र होस् कर्म नगरी रहन सक्दैन। त्यसमा सन्देह छैन कि समस्त व्यक्ति प्रकृतिबाट उत्पन्न भएका गुणद्वारा परवश हुँदै कर्म गर्दछन्। जो मूर्ख कर्मेन्द्रियलाई रोकेर इन्द्रियको भोग्य वस्तु मनले चिन्तन गरिरहन्छ त्यो मिथ्याचारी अर्थात् दम्भी हो। हे अर्जुन, जो मनले इन्द्रियलाई रोकी अनासक्त हुँदै कर्मेन्द्रियलाई कर्मयोगको आचरण गर्छ त्यो श्रेष्ठ हो। तिमी आफ्नो अधिकार अनुसार नियत कर्म गर। कर्म नगर्नुको अपेक्षा कर्म गर्नु श्रेष्ठ छ र कर्म नगर्दा तिम्रो शरीरको निर्वाह पनि कसरी होला? नारायणका निमित्त गरेको कर्म सिवाय अन्य कर्ममा लागेको मन कर्म बन्धनबाट पर्छ। यस निम्ति हे अर्जुन, निरासक्त भई उही परमात्मा प्राप्तिका निम्ति कर्मको भलीभाँति आचरण गर। ब्रह्माले पहिले यज्ञसहित प्रजा रचेर भने, यो यज्ञद्वारा तिमीहरूको बुद्धि जाओस्। यज्ञ नै तिमीहरूलाई इच्छित वस्तु प्रदान गर्दछ। यज्ञद्वारा देवताको उन्नति गर, ती देवता तिमीहरूको उन्नति गर्नेछन्। यसरी आपसमा समाधान गर्यो भने परम कल्याणमा भागी हुन्छौ। यज्ञद्वारा सम्मानित देवता तिमीहरूका निम्ति प्रिय भोग प्राप्त गर्दछन्। उनीहरूलाई जो नदी भोग गर्छन् त्यो निश्चय पनि चोर हो। यज्ञ विशेष खाने शान्त समस्त पापबाट छुट्नेछ। जो पापी आफ्ना निम्ति पकाउँदछन् ती केवल पाप घिच्ने हुन्। समस्त प्राणी अन्नबाट उत्पन्न हुन्छ। अन्न वृष्टिबाट, वृष्टि यज्ञबाट हुन्छ। यज्ञ चाहिँ कर्मबाट उत्पन्न हुन्छ। कर्म वेदभाव उत्पन्न भएको, ज्ञान वेद अविनाशीबाट उत्पन्न भएको हो। अत सर्वै ब्रह्म नित्य यज्ञमा विराजमान छन्। पार्थ, जो यो लोकमा यसरी चलाएको चक्र अनुसार चल्दैन त्यो पापजीवी इन्द्रिय राम व्यक्ति व्यर्थै बाँच्यो। जो मानिस आत्मामा प्रीति गर्छ, आत्मामै तृप्त छ, आत्मा पाएर नै सन्तोष छ, त्यसका निम्ति गर्नुपर्ने कुरा बाँकी छैन। त्यसका निम्ति त्यहाँ कुनै कर्म गर्नु नगर्नुमा पनि प्रयोजन छैन। जो समस्त प्राणीहरूमा किञ्चित पनि स्वार्थको सम्बन्ध हुँदैन, त्यस निम्ति अनासक्त हुँदै निरन्तर गर्नुपर्ने कर्मको भलीभाँति आचरण गर। कारण अनासक्त पुरुष नै कर्म गर्दै परमात्मा प्राप्त गर्दछन्। जनकादि ज्ञानी पनि कर्मद्वारा नै परसिद्धिमा प्राप्त भए। लोक सङ्ग्रहतिर नजर दिँदै पनि तिमी कर्म गर्न।